चाहिँ यो एउटा मास पेटिसन है। अब हामीले लगभग लगभग एक महिना भइसक्यो, अहिलेसम्म कुनै प्रकारको दुधेमा यो
गाउँवासी हामी गाउँलाई कसरी बचाउने, हामी त्यही हेतुले आज दालाई रिक्वेस्ट गरेर
र यस्तो अवस्था हामी चाहँदैनौँ। माइक लगाइ लगाइ है हामी सतर्क बस्नुपर्ने, किनभने हाम्रो बाँध छैन अहिले। र त्यसले गर्दाखेरि लागि लोहगढ टाइम्सले धेरै गर्नुभएको छ।
हामी
हामी लोहगढ टाइम्सलाई हृदयको अन्तस्करणबाट म, मेरो साथी बिजय अनि म र हाम्रो दुधेको बासिन्दाको तर्फबाट लोहगढ टाइम्सलाई धेरै धेरै धन्यवाद,
Panchayat and state government, whatever they did for our society, amazing, huh? But now, the story.
नमस्कार छ है हाम्रो लोहगढ फेसबुक च्यानलमा है। र हामीले यो विशेष गरेर चाहिँ के हो भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ विशेष गरेर चाहिँ अरू कुनै पनि सम्बन्धित होइन, हाम्रो दुधेको बाँध सम्बन्धित हो है। र विगतको लगभग एक महिना अगाडि चाहिँ दुधेमा एउटा एकदमै भीषण एउटा बाढ आएको थियो। 98 पछि चाहिँ यो दोस्रो एउटा यस्तो बाढ थियो जसले गर्दाखेरि चाहिँ तपाईँको दुधेको मानिसहरू चाहिँ डकुमेन्ट पक्रेर चाहिँ है 34 भाग्नुपर्ने अवस्था आएको थियो। यो चाहिँ एकदमै भयभीत अवस्था थियो जसले गर्दाखेरि चाहिँ अहिले पनि त्यो कुरोले हामीलाई पिरोल्छ है। र तपाईँले अहिले हेर्न सक्नुहुन्छ दुधेमा अहिले जुन पनि हाम्रो जालीको बाँध थियो त्यो बाढले सबै बगाएको छ। अहिले लगभग 3-4 दिनसम्म तपाईँको एउटा मौसम विभागले के भन्दैछ भन्दाखेरि खतरा छ भन्दैछ है। अहिले एउटा बाढी आयो भने तपाईँको जालीको बाँध पनि छैन यहाँ है। मानिसहरू तपाईँले हेर्न सक्नुहुन्छ 98मा मेरै घर बगाएको यो खोलामा तपाईँले अहिले झोलुङको ब्रिजको देख्नु हुँदै होला, त्यहाँ मेरो घर थियो। म खुद पनि 98को बाढ पीडित हो है। हाम्रो खेतबारी बगाएको, सबै कुरो बगाएको। र आजको यो भिडियोमा चाहिँ हामी सम्पूर्ण दुधेवासीलाई एउटा जनचेतना दिन चाहन्छौँ भनेदेखि चाहिँ यो एउटा मास पेटिसन है। अब हामीले लगभग लगभग एक महिना भइसक्यो, अहिलेसम्म कुनै प्रकारको दुधेमा यो थाहा छ हामीलाई कि अहिलेको यो सरकारबाट बजेट पारित भएर आउने बाँधको समय लाग्छ, तर त्यो बाँध नआउन्जेलसम्म चाहिँ तत्काल बाँध, जालीको बाँध त बनाउन सकिन्छ नि त, ढुङ्गा यहाँ निस्किरहेछ है। तत्काल बाँधहरू चाहिँ जहाँ जहाँ खोला पस्ने सम्भावना छ, हटस्पट भन्छ, त्यहाँ त बाँध त बाँध्न सकिन्छ नि त। अहिलेसम्म है एक महिना भएर गइसक्यो, मान्छेहरू डराइरहेको छ अहिले। हालैमा अघि एक घन्टा अगाडि पञ्चायतले पनि माइक लगाएर तपाईँहरू जति पनि यहाँ खोलाको बगरमा बस्ने मान्छेहरू चाहिँ होसियार बस्नुहोस्, किनभने माथि पानी पर्दैछ भन्दैछ है। र यस्तो अवस्था हामी चाहँदैनौँ। माइक लगाइ लगाइ है हामी सतर्क बस्नुपर्ने, किनभने हाम्रो बाँध छैन अहिले। र त्यसले गर्दाखेरि हामी पहिला पनि कोभिडको टाइममा यसरी मास पेटिसन गरेर हामीले भ्याक्सिनहरू भित्र आएका थियौँ है, ब्लक मेडिकल हेल्थ अफिसरहरूबाट। र कदम एउटाले चाल्नुपर्छ, चाहे त्यो तरुवाले चालोस्, चाहे 34ले चालोस्, चाहे फुलरीले चालोस्, त्यो म्याटर गर्दैन। हामी दुधे बासिन्दा हो। यो भिडियो चाहिँ केवल दुधेको लागि हो, दुधेको जनताको लागि हो। अब हामी एक भएर चाहिँ दुधेको जनता भएर बोल्नुपर्छ दुधेको बाँधको लागि, चाहे त्यो तत्काल बाँध होस्, चाहे कुनै पनि बाँध होस्, दुधे सुरक्षित हुनुपर्छ भन्ने चाहिँ हामी यस्तो जवानहरूको एउटा आवाज हो। यो लोहगढ टाइम्सबाट चाहिँ हामी यो सन्देश दिन चाहन्छौँ जनतालाई, विशेष गरेर तपाईँहरू अब हामी जाग्नुपर्छ। र अब तुरुन्तै हामीले एउटा मेरो सानोबडे कुरालाई म राखिहाल्छु, त्यहाँबाट मेरो साथी पनि हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुनेछ। र आजको यो हामीले उहाँलाई बोलाउनुको मुख्य उद्देश्य चाहिँ, लोहगढ टाइम्सलाई बोलाउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ दुधेले चाहिँ आफ्नो तर्फबाट चाहिँ हिसाब क्लियर राख्नुपर्छ है। हामीले लिगली मास पेटिसन गरेर एउटा हाम्रोमा तरिका, हामीले कसैलाई विरोध गर्नु हुँदैन, यो दुधेको विषय हो, कुनै राजनीतिक विषय होइन। र हामीले चाहिँ मास पेटिसन गरेर दुधेले चाहिँ आफ्नोबाट हिसाब क्लियर राख्नुपर्छ, आफ्नो एकाउन्ट क्लियर राख्नुपर्छ कि हामीले चाहिँ लिगल एक्सन उठायौँ है। जब हामीलाई आइपरेको थियो, जब एक महिना अगाडि बाँध आउँदाखेरि चाहिँ हामीले चाहिँ दुधेले चाहिँ एउटा मास पेटिसन गरेर भए पनि एउटा लिगल एक्सन उठाएको थियो भन्ने चाहिँ हुन्छ। बादमा गएर खोला पसिहाल्यो भनेदेखिको हाम्रोमा भन्ने के हुन्छ, एउटा पोइन्ट हुन्छ। र यो भिडियोबाट चाहिँ म आफ्नो पोइन्टलाई यो भनेर राख्न चाहन्छु कि हामीले चाँडैभन्दा चाँडै दुधेको हाम्रो तरुवादेखिको लिएर फुलेरीसम्म जति पनि बासिन्दा हुनुहुन्छ तपाईँहरू एउटा हामी एक भएर हामीले मास पेटिसन गरौँ, हाम्रो एकाउन्ट क्लियर राखौँ, ताकि बादमा गएर हामीले सम्बन्धित निकायहरूसित भेट्दाखेरि हामीले आफ्नो कुरालाई चाहिँ क्लियर राखेको छौँ है। दुधेलाई कुनै पनि लान्छना लाग्नु हुँदैन। अब त्यसले गर्दाखेरि दुधेको बासिन्दाहरू हामी तयार हौँ र आउने मास पेटिसन गरौँ, ताकि हाम्रो जग्गामा तत्काल बाँध भए पनि चाँडैभन्दा चाँडै बाँधोस् र हाम्रो दुधे सुरक्षित होस् भन्ने हामी कामना गर्छौँ। र साथीले के भन्नुहुन्छ?
नमस्कार है सबैलाई। सो आज होइन साथीले भनिहाल्नुभयो र हाम्रो पोलिटिकली एकाउन्टेबिलिटी लिनु सक्दैनौँ हामी होइन, तर हामीलाई अहिले पोलिटिकली हेल्प चाहिन्छ। First thing, Gram Panchayat did great work during the floods. State government did a great job having a temporary bridge for the transportation and all these things. We just wanted to thankful for them. Panchayat and state government, whatever they did for our society, amazing, huh? But now, the story starts from here. अब के गर्ने त हामी? तर हाम्रो त बिजोग त छ नि त। अब सोच्ने कति के भयो पास्टमा होइन, त्यसलाई छोडेर अब के आउँदैछ? आज अनाउन्समेन्ट देख्नुभयो, अब पानी पर्दैछ होइन, आज नेसनल डिजास्टर त भनेर आउँदैन नि त, कुनै पनि बेला कतिखेर पनि सलल लान सक्छ। पानी पर्नु थाल्यो होइन, अब यसलाई हामीले जति पनि सोचेर बस्यो, ए हामी अवेर भएर बस्यो, हुँदैन। त्यही कारण एक हाम्रो इन्टेन्सन चाहिँ के हो आजको दिनमा भन्दाखेरि मास पेटिसन गर्ने हामीले निर्णय लियौँ, तर हामीलाई दुधेको जरुरत छ होइन। हाम्रोमा अहिले सबै प्रशासनिक यो पञ्चायत पनि छ, उहाँको हेल्प लिएर हामी बिडिओ, तर हामीले एक हुनु जरुरी छ। एक हुनुको एक भएर मात्रै हामीले यो स्टेप लिन सक्छौँ। हामी दुईजना मात्रै गएर मास पेटिसन रिटर्न गरेर सबमिट गरेर केही फाइदा छैन, तर we need each other, okay न। त्यसको लागि चाहिँ ग्यादर हौँ र एउटा फिक्स टाइम गरौँ, हामी भेटौँ होइन। हामी दुधेको त हो, कतिखेर पनि बोल्नु सक्नुहुन्छ होइन। बाटोमा हिँड्दाखेरि ए यता हाम्रोमा आइडिया छ, तपाईँहरूको आइडियामा हामीलाई जरुरत छ होइन। जोसुकै होस्, हामी दुधेवासी एक भएर मास पेटिसन लिएर जतिभन्दा जति चाँडो यसलाई चाहिँ बन्दोबस्त गरौँ। र एकदमै गाह्रो भएको छ, देख्नु सक्नुहुन्छ होइन, एकदमै गाह्रो छ है। सानो पानी पनि सलल लिएर जान सक्छ दुधे। र हामी गाउँवासी, हामी गाउँलाई कसरी बचाउने, हामी त्यही हेतुले आज दालाई रिक्वेस्ट गरेर यहाँ बोलाएको पानी झरीमा। यति नै भन्दै हामी हाम्रो है सानो उयोलाई
कुरालाई हामी राख्न अलिकति म भनेर यो पानी पनि पर्दैछ है दादालाई अलिकति thank you so much.
यस
र विलाप र रोदन भन्ने कुरा चाहिँ भनेर आउँदैन है, र त्यसले गर्दाखेरि चाहिँ तत्काल बाद चाहिँ हाम्रो चाँडैभन्दा चाँडै हुनुपर्छ। र यस सम्बन्धी चाहिँ हाम्रो पञ्चायत जति पनि हुनुहुन्छ है, स्थानीय निकाय भनिन्छ होइन, र हाम्रो लोकल गभर्नेन्स भनिन्छ, उहाँहरूले पनि चाँडैभन्दा चाँडै यो विषयवस्तुलाई चाहिँ जनमानसलाई बोलाएर यहाँ अहिले हाम्रो पञ्चायत प्रणाली छ, पहिला थिएन, अब त हामीसित पञ्चायत प्रणाली पनि छ। उहाँहरूले एउटा ग्राम सभा बोलाएर यो विषयलाई चाहिँ दुधेको विषय हो, यो कुनै पोलिटिकल विषय होइन, यो कसैको व्यक्तिगत विषय होइन, यो हाम्रो जनताको विषय हो, दुधेलाई सुरक्षित राख्नुको विषय हो। हेर्नुहोस् है, दुधेलाई सुरक्षित राख्नुको विषय हो। र यो सम्बन्धित म, मेरो साथी बिजय अनि म मात्र होइन, हामी सम्पूर्ण मान्छेहरू आज हामी सबैको आवाज बनेको है। यो हामी बाठो भएर हामी हिरो बनिनुलाई आएको होइन, तर हामी दुधे मान्छे कोही नबोलेको देख्दाखेरि पहिला कोभिडमा पनि हामी नै थियौँ, मास पेटिसन गरेर हामीले भ्याक्सिन भित्राउने, तपाईँले हामीलाई देख्नु भएको होला, घर घरमा रासिन पुऱ्याउने, हामी आफ्नो डर नबोकी बोकी सेनिटाइजर हान्ने है, हामी नै थियौँ। तर आज फेरि हामी पनि यो दुधेलाई बचाउने प्रक्रियामा चाहिँ हामी आवाज बनिदिएको हो है। परेको खण्डमा हामी कुनै पनि प्रक्रिया भएर हामी जान तयार छ भन्दै आजको हामी यो हाम्रो कुरालाई है र
अब चाहिँ हामी एक्लो नहौँ है। यो नसोच्नु कि हामी दुईजनाले फेरि पनि गएर गर्छ भन्ने नसोच्नुहोस्। हामी मात्रै बग्दैन नि, फेरि हाम्रो पुरै गाउँ जानेछ, हाम्रो गाउँको अस्तित्व नै हराएर जानेछ। त्यसैको लागि एउटा उङ्ली खडा भएर केही पनि हुँदैन। अब हामी सबै उङ्लीलाई एक मुठी बनाएर अगाडि बढौँ, बास। That's all we need here today. हाम्रो गाउँ बचाउँ, हामी आफूलाई बचाउँ र हाम्रो गाउँ बचाउँ, यति नै।
है यति भन्दै हाम्रो यो आजको यो लोकल टाइम्सलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यति राति पनि है पानी झरीमा हामीलाई आएर उहाँले समर्थन गर्नु, यो उहाँ पनि हामीलाई धेरै कोभिड टाइमदेखि लोकल टाइम्स हामीसित छ है, धेरै धेरै हजुर दुधेको लागि लोकल टाइम्सले धेरै गर्नुभएको छ।
उहाँ पनि दुधे सेभियर्स एन्थुजियास्टै हुनुहुन्छ।
हामी लोकल टाइम्सलाई हृदयको अन्तस्करणबाट म, मेरो साथी बिजय अनि म र हाम्रो दुधेको बासिन्दाको तर्फबाट लोकल टाइम्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। महामारीको टाइममा, दुधेलाई आइपरेको टाइममा उहाँ धेरै अगाडि हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद तपाईँलाई है हाम्रो आवाज राखिदिनु भएको।
धन्यवाद दाजु।
धन्यवाद।